प्यारा भाइ बहिनीहरू, आफ्नो रेडियो सेट नजिक आऊ, हामी सुरु गर्दैछौँ तिमीहरूको आफ्नै रमाइलो कार्यक्रम बाल बाटिका। भाइ बहिनी हो, आज सोमबार हामीले भाइ बहिनीहरूको रचना को भन्दा को कम स्तम्भ अन्तर्गत पढेर सुनाउने गरेका छौँ। कथा, कविता, निबन्ध, चुटकिला भाइ बहिनीहरूले जे हामीलाई पठाउँछ ती रचनाहरू हामीले पढेर सुनाउने गरेका छौँ। आज भने एउटी बहिनी हामीसँग कुरा गर्न हाम्रो स्टुडियोमा उपस्थित भएकी छन्, जैनु श्रेष्ठ। बहिनी जैनु श्रेष्ठले खेल्दै गर्दा भन्ने बाल गीतको एउटा एल्बम निकालेकी छन्। यो एल्बमका गीतहरू दाजु दुर्गालाल श्रेष्ठले लेख्नु भएको छ, दाजु मनराज नकर्मीको सङ्गीत रहेको छ। बहिनी जैनु श्रेष्ठले गाएको यही गीतको सेरोफेरमा रहेर आज हामी बालबाटिका कार्यक्रममा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानी गर्दै हुनुहुन्छ दिदी चन्दा विष्ट।
प्रतिभाको खोजी स्तम्भमा आज हामीले रोजेका छौँ, खोजेका छौँ प्रतिभाशाली बहिनी बाल गायिका जैनु श्रेष्ठलाई। विदेशी बसाई अर्थात् मस्को बसाइपछि नेपाल फर्केकी बहिनी जैनु श्रेष्ठले नेपाल बसाइकै क्रममा सङ्गीतप्रतिको आफ्नो रुचि लगावका कारण एक बालगीत एल्बम खेल्दै गर्दा यही बाल दिवसको अवसरमा प्रकाशनमा ल्याएकी छिन्। विदेश बसाइको क्रममा पूर्ण रूपमा विद्यालय शिक्षा प्राप्त गर्न नसके पनि आफ्नी आमाले विदेश बसाइमा घरमै दिएको शिक्षामा पनि बहिनी जैनुले निकै मेहनत गरिन् र उनी पढाइमा अब्बल पनि छिन्। रसा बसाइको क्रममा भोलिको नेपाल प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्न सफल उनै प्रतिभाकी धनी बहिनी जैनु श्रेष्ठ अहिले रेडियो नेपालमा हाम्रो प्रत्यक्ष भेटवार्तामा उपस्थित भएकी छिन्। आओ भाइ बहिनी, उनै प्रतिभाकी धनी बहिनी जैनु श्रेष्ठसँग भएको रमाइलो कुराकानी सुनौ। बहिनी जैनुलाई हाम्रो प्रतिभाको खोजी स्तम्भमा स्वागत गर्छु।
धन्यवाद।
जैनु, पहिलो हो यो रेडियो नेपाल आएको चाहिँ?
हजुर।
के सोचेको थियो अनि कस्तो लाग्यो आएपछि?
मैले त अब भनौँ भने यस्तो राम्रो हुन्छ भन्ने सोचेको त थिइनँ, तर मलाई अहिले आउँदाखेरि एकदमै खुसी लागिरहेछ अनि कस्तो मजा आइरहेछ।
मजा लागिरहेको छ।
हजुर।
हामीलाई पनि तिमीसँग कुराकानी गर्दाखेरि रमाइलो लागिरहेको छ। र जैनु, यो तिमी मस्कोबाट नेपाल आएको कति भयो नि फर्केको?
ए, फर्केको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
यो 1.5 वर्षको क्रममा विद्यालय चाहिँ गएको छैनौ?
गएको छैन।
किन होला नि?
अब फेरि त्यहाँबाट आउँदाखेरि चाहिँ त्यहाँको वेदर यहाँ सुट भएन।
हजुर, मस्को हावापानी चाहिँ नेपालमा मिलेन तिमीलाई?
अनि मिलेन, अनि म बिमारी भइरहेको भएँ। अनि त्यसरी अब विदेश पनि जाने बेला भइसकेको थियो, त्यसरी घरमै परिरहेको बसेँ।
विद्यालयको शिक्षालाई अनुकूल नभए पनि तिम्रो स्वरलाई चाहिँ नेपाल बसाइ असाध्यै अनुकूल भएछ नि है?
हजुर।
भर्खरै मात्र अर्थात् यही वर्षको यो बाल दिवसको अवसरमा तिम्रो एकल गीती एल्बम खेल्दा खेल्दै प्रकाशनमा आएको छ होइन? कस्तो महसुस भयो त्यति बेला?
एकदमै एकदमै खुसी लाग्यो, एकदमै एक्साइटेड भएँ म धेरै।
हो, सोचेको भन्दा पनि?
हजुर।
कहिले एल्बम निकाल्छु भन्ने सोच आएको थियो?
हजुर, आएको थियो।
आएको थियो।
हजुर।
यो एल्बमबाट प्राप्त भएको रकम के को लागि प्रयोग गर्छौ नि?
यो एल्बमबाट प्राप्त भएको रकम चाहिँ त्यो म जस्तै अब सानो बालबालिकाहरू जुन चाहिँ बाढी पीडित छ उनीहरूलाई हेल्प गर्नलाई चाहिँ प्रयोग गर्छु भनेर सोचाइ छ।
यो सोच चाहिँ कहाँबाट आयो नि?
यो सोच चाहिँ मेरो मम बाबाको प्रेरणालेबाट पनि, अनि म टिभी हेर्दाखेरि चाहिँ त्यो बच्चाहरू रोइरहेको देखेर मलाई एकदमै दुख्यो, अनि त्यसरी मलाई चाहिँ सोचाइ आएको।
धेरै नै राम्रो। तिमीले बाढी पीडित विपत्तिमा परेका जुन बालबालिकाहरूको आवश्यकताको लागि यो रकम प्रयोग गर्न लागेछौ, एकदमै खुसी लाग्यो। तिम्रो यो एउटा पहल हो होइन? यस्ता पहलले आउने दिनमा धेरै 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 अझै सफलताहरू हासिल गर्दै जाउन्। बहिनी जैनुलाई हाम्रो शुभकामना पनि छ। जैनु, यो नामको अर्थ के हो थाहा छ?
जैनु? हजुर, मलाई चाहिँ अब त्यो नामको त्यति त अर्थ थाहा छैन, तर मम्मीले भन्नुभएको जैनुको अर्थ चाहिँ अब मम्मीले भन्नुभएको जिनियस हो भन्नुहुन्छ, मलाई थाहा भएन।
हो र, जे होस् राम्रो छ नि होइन?
हजुर। हजुर।
तिम्रो दिदीको नाम के हो नि?
निजु।
निजु।
हजुर।
कसले राखिदिएको नि यो जैनु निजु नाम?
यो मेरो मम बाबाले राखिदिनु भएको नाम।
मम्मू बाबाले।
हजुर।
बाबा के गर्नुहुन्छ नि?
बाबा परराष्ट्रमा काम गर्नुहुन्छ।
हो र?
हजुर।
अनि मम्मीले नै तिमीलाई चाहिँ पढाइमा सबै हेल्प चाहिँ मम्मीले गर्नुहुन्छ?
हजुर।
आफ्नो मम्मीले जति हेल्प गरेको छ त्यही अनुसार तिमीले पनि गर्ने गरेको छ कि छैन?
अनि त्यो गर्ने गरेको छु।
के माने?
मम्मीले भन्दाखेरि गर्दै गइरहेको छु, सानोतिनो काममा हजुर गर्छु।
रमाइलो लाग्छ कि लाग्दैन गर्दाखेरि?
रमाइलो लाग्छ।
अहिले तिमीले आफ्नो प्रतिभा सँगसँगै अगाडि बढिराखेको छौ, शिक्षामा त्यत्तिकै तिम्रो मम्मीले चाहिँ तिमीलाई सहयोग गरिराख्नु भएको छ र अहिले गीती एल्बम पनि निकाल्न सक्यौ होइन?
हजुर।
यसको श्रेय चाहिँ तिमी केलाई दिन्छौ?
यो सफलताको पछाडि हातमा चाहिँ मेरो मम बाबाको मेहनत र मम बाबाको माया र उहाँहरूले जति भनौँ कति मेहनत गर्नुभएको छ मलाई यहाँसम्म पुऱ्याउनलाई, उहाँकै हात छ मेरो यति पुऱ्याउनलाई।
जैनु, तिमी चाहिँ कत्रो बेलादेखि चाहिँ गाउन थाल्यौ नि?
म चाहिँ 9 वर्षदेखि गाउन थालेको।
9 वर्षदेखि। सङ्गीतप्रति कसरी रुचि जाग्यो?
सङ्गीतप्रति चाहिँ मैले अब भनौँ भने चाहिँ मैले जब त्यो गीत सुनेँ, त्यसमा कस्तो राम्रोले त्यो भावले कस्तो मजाले उनीहरूले गाएको देखेर, त्यहाँदेखि उनीहरूले बच्चाहरूले गाएको देखेर मलाई चाहिँ त्यहाँदेखि रुचि लाग्यो।
कहाँ गएको देख्यौ नि बच्चाहरूले पहिला?
टिभीहरूमा गाएको देखेर।
टिभीहरूमा गएको देखेर।
हजुर।
त्यति बेला जति बेला तिमी गाउन भर्खर भर्खर सुरु गर्न लागेको थियो त्यति बेला कुनै मनपर्ने गीत थियो तिम्रो?
ए आफ्नो गीत भए बाहेक चाहिँ मलाई मनपर्ने गीत चाहिँ फुलको आँखामा हो।
फुलको आँखामा।
हजुर।
कसले गाउनुभएको थाहा छ?
हजुर, आनी चुलमाले।
कसले? आनी छुइङ डोल्माले है?
हजुर।
गाएर सुनाइदिन्छौ दुई लाइन?
हुन्छ।
ल गाउन त।
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काराको आँखामा कारै संसार।
मिठो स्वर रहेछ होइन? विदेश बसाइमा तिमीले यो गीत काहीँ कतै गाएर सुनाएको थियो कोही कसैलाई?
यो चाहिँ मैले अहिलेसम्म चाहिँ आमा बुवालाई मात्रै गाएर सुनाएको छु।
हो र? कस्तो कस्तो खालको प्रतियोगिताहरूमा सहभागी हुँदै आएको छौ अहिलेसम्म?
जस्तो डान्सको प्रोग्राममा अनि गाउने प्रोग्राममा, त्यस्तोमा मात्रै भाग।
भनेपछि जैनु नाच्छौ पनि?
हजुर।
नाचेको त हामी अब देखाउन सक्दैनौँ, कुनै दिन हेरौँला होइन?
हुन्छ।
जैनु, आज चाहिँ रेडियो नेपालबाट तिमी जस्तै जो साथीभाइ सुनिरहेको छौ नि हाम्रो कुराकानी होइन, ती साथीभाइलाई आज यो खेल्दा खेल्दै एल्बमबाट कुन गीत सुनाउन चाहन्छौ?
हजुर। म चाहिँ हामी सानो छुनामुना गाउँ।
यो एल्बमको पहिलो गीत पनि रहेछ होइन?
हजुर।
कसले लेख्नु भएको नि?
उहाँ दुर्गालाल श्रेष्ठले लेख्नुभएको।
सङ्गीत?
सङ्गीत मनराज सर।
ल गाएर सुनाउन त।
हुन्छ। हामी साना चुना मुन्ना कोरा कागज पाना, हामी साना चुना मुन्ना कोरा कागज पाना, जस्तो तिमी कोरी दिन्छौ उस्तै हाम्रो बाना, जस्तो तिमी कोरी दिन्छौ उस्तै हाम्रो बाना, छुनामुना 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 छुनामुना, तिम्रो माया कमलको छाता जस्तो पात, तिम्रो माया कमलको छाता जस्तो पात, थोपा पानी त्यसमाथि खेल्ने हाम्रो जात, फाले बसमा हुन्छौँ हामी पाले मोती दाना, फाले बसमा हुन्छौँ हामी पाले मोती दाना, छुनामुना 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 छुनामुना।
आफू जस्तै छुनामुना छुनामुनाको लागि गाएको गीत रमाइलो लाग्यो होला हो गाउँदाखेरि पनि।
हजुर।
यो खेल्दा खेल्दा एल्बम, यो गीत एल्बम छ, यो एल्बमको सबभन्दा मनपर्ने गीत चाहिँ तिम्रो कुन हो नि?
सबभन्दा मनपर्ने गीत चाहिँ देख्न साथ हो।
देख्न साथ।
हजुर।
यो पनि गाएर सुनाइदिन्छौ?
हजुर हुन्छ।
ल गाउन त।
देख्न साथ कहीँ कोही, देख्न साथ कहीँ कोही दुखी असहाय, त्यसै भक्कानिन्छ मन दैव हाय हाय, दैव हाय हाय, दैव हाय हाय, दैव हाय हाय।
नवनेपाल निर्माणको समावेशी आवाज रेडियो नेपाल सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम बालबाटिका अन्तर्गतको प्रतिभाको खोजी स्तम्भ। र आज प्रतिभाको खोजी स्तम्भमा हामी कुराकानी गरिरहेको छौँ प्रतिभाशाली बहिनी जैनु श्रेष्ठसँग। बहिनी जैनु श्रेष्ठ खेल्दै गर्दा बाल गीती एल्बमकी बाल गायिका पनि हुन्। बहिनी जैनुसँग भएको कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिँदैछौँ। बहिनी जैनु, नाच्न सजिलो कि गाउन सजिलो?
हजुर। मलाई चाहिँ गाउनै सजिलो लाग्छ।
गाउनै सजिलो लाग्छ।
हजुर।
गाउने कुरा सजिलो हुन्छ र?
त्यो त थाहा भएन, तर मलाई चाहिँ त्यसमा एकदमै डुबेर आएर मलाई त्यो गाह्रो हो कि सजिलो थाहा भएन त्यो।
आफूलाई मन परेपछि, रुचि भएपछि, त्यसमा मेहनत गरेपछि सजिलै हुन्छ नि, होइन जैनु?
हजुर।
अहिलेसम्म मनपर्ने गायक गायिका चाहिँ को हो नि तिम्रो?
अहिलेसम्म मनपर्ने गायिका चाहिँ मलाई चाहिँ आनी छोइङ मनपर्छ।
मनपर्छ गायक
हजुर। गायक चाहिँ प्रभुराज ढकाल मनपर्छ।
प्रभुराज ढकाल। जैनीको भविष्यमा के बन्ने लक्ष्य छ नि?
ठुलो भएपछि मलाई सिङ्गर र बिजनेस वुमन हुनु मन छ।
हो र?
हजुर।
त्यो दुइटै कुरामा तिमीलाई सफलता छिटै छिटै हासिल होस्, हाम्रो शुभकामना छ बहिनी जैनुलाई।
हुन्छ, धन्यवाद।
जैनु, जस्तो सबै कुराले कोही बालबालिका सम्पन्न हुन्छन्, राम्रो स्कुलमा पढ्छन्, शिक्षा सबै कुरा उनीहरूलाई पुगिरहेको हुन्छ, तर कति बालबालिकालाई ती सबै कुराहरू पुगिरहेको हुँदैन नि। त्यस्ता साथीहरूलाई, त्यस्तो बालबालिकालाई देख्दा कस्तो लाग्छ?
त्यस्तो बालबालिका देख्दाखेरि मन एकदमै रुन्छ। मलाई उनीहरू पनि पढ्नु पाओस् र उनीहरू पनि हामी जस्तै गरिकन ठुलो ठाउँमा पुग्नु पाओस् जस्तै मलाई चाहिँ यस्तो इच्छा जाग्छ मनबाट।
सबै कुरा पुगेर पनि जो पढाइमा ध्यान दिइरहेको हुँदैन नि, त्यस्तो साथीहरूलाई चाहिँ के भन्छौ नि आज?
अब त्यस्तो साथीलाई भन्छु कि कति बच्चाहरूले पढ्नु पाइरहेको हुँदैन, उनीहरू कति पढ्नु मन लागेको हुन्छ। अब तपाईँहरू चाहिँ पढ्नु पाए पाए पनि त्यस्तो चाहिँ नगर्नु भनेर भन्दछु म।
धेरै टिभी हेर्ने, धेरै खेल्ने, धेरै चल्ने, पढ्न मन नगर्नेहरूलाई चाहिँ के भन्छौ नि?
पढ्न मन गर्नेहरूलाई चाहिँ म भन्छु अब टिभी हेरेर खेलेर धेरै चिज पाउँदैन, पढेपछि गएर ठुलो नाम कमाउनु छ अनि त्यसरी पढ्नुपर्छ, त्यसरी भन्छु।
बहिनी जैनुलाई पढाइ बाहेक के के मनपर्छ नि?
पढाइ बाहेक मलाई चाहिँ भनौँ भने गाउनु, ड्रइङ गर्नु र मलाई चाहिँ स्विमिङ गर्नु मनपर्छ।
हो र?
हजुर।
अनि कस्तो खालको गीत चाहिँ बढी गाउनु मनपर्छ नि?
मलाई चाहिँ धेरै जस्तो भनौँ भने सेन्टिमेन्टल गीतहरू मनपर्छ।
सेन्टिमेन्टल। विषय चाहिँ कुन मनपर्छ नि? पढाइको सब्जेक्ट चाहिँ कुन मनपर्छ?
मलाई चाहिँ म्याथ र साइन्स मनपर्छ।
म्याथ र साइन्स गाह्रो हुन्छ भन्छ नि।
गाह्रो त अब अरूलाई होला, तर मलाई चाहिँ त्यसमा रुचि भएर मनपर्छ।
जैनुलाई चाहिँ म्याथ र साइन्स नै मनपर्छ।
हजुर।
पढाइको लागि कसरी समय मिलाइरहेको छौ नि?
पढाइको लागि चाहिँ अब म चाहिँ दिउँसोतिर चाहिँ अब समय मिल्छ, अनि त्यो दिउँसोतिर चाहिँ धेरै पढ्छु।
रियाज पनि गर्छौ?
हजुर, गर्छु।
कति बेला नि?
बिहान।
बिहान।
हजुर।
आनन्द लाग्छ।
हजुर।
तिम्रो गायनमा, पढाइमा बाबा मम्मू कसले धेरै सहयोग गरिराख्नु भएको छ?
दुईजनाले सहयोग गर्नुभएको छ।
दुईजनाले सहयोग गरेर होला है यति सफलतामा पुग्न सजिलो भएको पनि।
हजुर।
कतिपय आमा बाबाले चाहिँ पढ्ने बेलामा पढ अनि पढाइसकेपछि मात्र आफ्नो रुचिहरूको विषयमा लाग भन्नुहुन्छ नि, त्यो ठिक हो?
त्यो पनि चाहिँ ठिकै हो, तर किन पढ्नु पनि पर्छ अनि त्यो समय मिलाएर पढ्ने र आफ्नो रुचि काम गर्ने त्यो समय मिलाउनु पर्छ। मलाई त्यो चाहिँ ठिकै लाग्छ।
ठिकै लाग्छ।
हजुर।
अनि जैनुलाई चाहिँ होइन, जस्तो पढाइ सँगसँगै अरू अरू आफ्नो जुन प्रतिभाहरू छ त्यसलाई पनि सँगसँगै लैजाँदा अझै राम्रो हुन्छ जस्तो लाग्दैन? त्यो आवश्यक छ कि छैन?
त्यो आवश्यक छ, किनकि पढेर मात्रै पनि धेरै ठुलो मान्छे बन्नु मिल्दैन। आफ्नो आउटर एक्टिभिटिजहरूलाई पनि ग्रो गर्यो भने चाहिँ ठुलो मान्छे बन्न सकिन्छ भन्ने चाहिँ मेरो।
अहिलेसम्म तिमी कुन कुन देशको भ्रमण गर्यौ?
मैले चाहिँ चाइना र रसिया चाहिँ भ्रमण।
चाइना र रसिया।
हजुर।
अनि त्यता बस्दाखेरि तिमी विद्यालय त्यति जान पाएनौ नि होइन?
हजुर।
हो, त्यो विद्यालय अरू गइराख्दा आफू जान नपाउँदा त्यस्तो केही लाग्छ कि लाग्दैन?
हजुर, एकदमै दुःख लाग्छ, म पनि पढ्नु पाए पनि हुन्थ्यो जस्तै लाग्छ मलाई चाहिँ।
हो, अब छिट्टै विद्यालय जान्छौ नि।
हजुर।
बहिनी जैनु, आज हामी प्रतिभाको खोजी स्तम्भमा कुराकानी गरिरहेको छौँ होइन?
हजुर।
आफूभित्र के के प्रतिभा छ साथीहरूलाई सुनाउने होइन त, के के छ?
मेरो प्रतिभा चाहिँ गाउनु, नाच्नु, पोएमहरू लेख्नु र पियानो बजाउनु।
हो र, पियानो पनि बजाउँछौ?
हजुर।
हामी कुनै समय मिलाएर तिम्रो पियानोको यो धुन पनि सुन्ने नै छौँ होइन?
हुन्छ।
कविता पनि लेख्दो रहेछौ। कहिलेदेखि लेख्न थाल्यौ नि कविता?
कविता चाहिँ मैले 8 वर्षदेखि लेख्न थालेको।
हो र, पहिलो कविता के शीर्षकमा लेखेको थियौ याद छ?
पहिलो कविता चाहिँ मैले फुलको बारेमा
फुलको बारेमा लेखेको थियौ।
लेखेको, त्यति याद चाहिँ छैन।
छैन, आज कविता नै सुनाउँछौ?
हजुर।
ल सुनाऊ।
आज साथीहरूलाई म एउटा पोएम सुनाउँछु। यसको टाइटल चाहिँ लाइफको बारेमा हो। Life is a game where you need name and fame. Life is a game where you need name and fame. If you don't have name and fame, you don't have value in this game. Look at those person who has died but still remains in our minds. Look at those person who has died but still remains in our mind. Do a thing that when you die will always remind you all the time. Then we'll have the value of life game where you need name and fame. Thank you.
यो आफैले लेखेको हो?
हजुर, आफै लेखेँ।
कहिले लेखेको नि?
यो चाहिँ मैले भनौँ भने 10 वर्षमा लेखेँ, अहिले भर्खर लेखेको गीत।
अहिले भर्खरै लेखेको। आज हामी रेडियो नेपालबाट यो कुराकानी गरिरहेको छौँ। यो कुराकानी सुनिरहने आफ्ना साथीहरूलाई के भन्न चाहन्छौ?
म आफ्नो साथीभाइहरूलाई भन्छु कि ज्ञानी हुनु अनि पढ्नु अनि आफ्नो इच्छाहरूलाई चाहिँ भनौँ भने नदबाउनु, उसलाई चाहिँ खोल्नु अनि आफ्नो जे इच्छा छ त्यसलाई पुरा गर्नु धेरै कोसिस गर्नु र आमा बुबालाई सधैँ खुसी राख्नु।
भन्न चाहन्छौ। तिम्रो यो खेल्दै गर्दा गीती एल्बम हाम्रो बालबालिकाहरूको लागि, सम्पूर्ण बालबालिकाहरूको लागि प्रेरणाको स्रोत बनोस्। गीत सङ्गीतमा रुचि राख्नेहरूको लागि एउटा प्रेरणा नै बन्नेछ होइन? यस्तै यस्तै गीती एल्बम आउँदा दिनहरूमा थुप्रै थुप्रै तिम्रो सफलताका लहरहरू बन्दै जाउन्, हाम्रो तिमीलाई शुभकामना छ। र जाँदा जाँदै आज फेरि एउटा गीत सुनाइदिएर जाउन।
हजुर, हुन्छ।
कुन गीत सुनाउँछौ?
म चाहिँ फुले तिमी भनेर सुनाउँछु। फुल तिमी भन मलाई फुल्ने कसरी, फुल्ने कसरी, घाम पानी हावासँग मिल्ने यसरी, मिल्ने यसरी, फुल तिमी भन मलाई फुल्ने कसरी, फुल्ने कसरी, घाम पानी हावासँग मिल्ने यसरी, मिल्ने यसरी, सास तिम्रो सुगन्धले चुम्छ कसरी, चुम्छ कसरी, माटोसँग माया लाउँदा हुन्छ यसरी, हुन्छ यसरी, फुल तिमी भन मलाई फुल्ने कसरी, फुल्ने कसरी, घाम पानी हावासँग मिल्ने यसरी, मिल्ने यसरी।
धेरै राम्रो। राज जाँदा जाँदै तिम्रो सफलतामा सहयोगी जो पछाडि सहयोगी हात छ त्यो मम्मी बाबाको छ नि होइन? मम्मी बाबाको लागि के भन्न चाहन्छौ?
हजुर। मम्मी बाबालाई म धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यसरी हेल्प गर्नुभयो, नभए तपाईँले हेल्प नै नगर्नुभएको म यति यहाँसम्म पुग्दिनँ थिएँ, आफ्नो इच्छालाई पुरा गर्नु पाउँदिनँ थिएँ। अनि मलाई तपाईँहरूलाई खुसी राख्न सकौँ भन्ने म इच्छा गर्दछु।
धेरै राम्रो, धेरै राम्रो। तिम्रो इच्छा सधैँ पुरा हुँदै जाओस् बहिनी जैनु। र आज हाम्रो कार्यक्रममा उपस्थित रहेर आफ्नो मनका कुराहरू, आफ्नो यो गीती एल्बमको बारेमा आफ्ना कुराहरू राखिदियो, यसको लागि बहिनी जैनुलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
भाइ बहिनी हो, तिमीहरू यतिखेर रेडियो नेपाल सुनिरहेका छौ र यो हो तिमीहरूकै लागि तयार गरिएको कार्यक्रम बाल बाटिका।
बालबाटिका कार्यक्रम हप्तामा 3 दिन प्रसार हुन्छ, सोमबार, बुधबार र बिहिबार बेलुकी 5 बजेको समाचारपछि।
तिमीहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? के गर्यो भने आगामी कार्यक्रमहरू तिमीहरूका लागि अझ उपयोगी र रमाइलो हुन्छ? हामीलाई सुझाव पठाऊ।
र आफ्ना रचनाहरू कार्यक्रममा पठाऊ। प्रत्यक्ष सहभागी हुन चाहन्छौ भने पनि हामीलाई सम्पर्क गर। हाम्रो ठेगाना हो।
बाल बाटिका कार्यक्रम, रेडियो नेपाल, post box number 634, Singha Durbar, Kathmandu. Phone number 01 42 11 5 82।
यो फोन नम्बरमा सार्वजनिक बिदाका दिन बाहेक 11 बजेदेखि दिउँसो 4 बजेसम्म फोन गर्यौ भने तिमीहरूले हामीलाई भेट्टाउँछौ। फोन नम्बर म फेरि एकपटक दोहोर्याउँछु, 01 42 11 582।
इमेल सुविधा भएका भाइ बहिनीहरूले हामीलाई आफ्ना सुझाव र सहभागिताका लागि रचनाहरू इमेल मार्फत पनि पठाउन सक्छौ।
यसको लागि हाम्रो इमेल ठेगाना हो
radioprogram@wlink.com.np, radioprogram@wlink.com.np।
लौ त अब आजलाई बालबाटिका कार्यक्रमबाट सहकर्मी साथीहरू सँगसँगै म तारा अवस्थी तिमीहरूसँग बिदा हुन्छौँ।
अनि म शोभा घिमिरे
फेरि भेटौँला।
रेडियो नेपाल सुन्दै गर।
प्यारा भाइ बहिनीहरू, आफ्नो रेडियो सेट नजिक आऊ, हामी सुरु गर्दैछौँ तिमीहरूको आफ्नै रमाइलो कार्यक्रम बाल बाटिका। भाइ बहिनी हो, आज सोमबार हामीले भाइ बहिनीहरूको रचना को भन्दा को कम स्तम्भ अन्तर्गत पढेर सुनाउने गरेका छौँ। कथा, कविता, निबन्ध, चुटकिला भाइ बहिनीहरूले जे हामीलाई पठाउँछ ती रचनाहरू हामीले पढेर सुनाउने गरेका छौँ। आज भने एउटी बहिनी हामीसँग कुरा गर्न हाम्रो स्टुडियोमा उपस्थित भएकी छन्, जैनु श्रेष्ठ। बहिनी जैनु श्रेष्ठले खेल्दै गर्दा भन्ने बाल गीतको एउटा एल्बम निकालेकी छन्। यो एल्बमका गीतहरू दाजु दुर्गालाल श्रेष्ठले लेख्नु भएको छ। दाजु मनराज नकर्मीको सङ्गीत रहेको छ। बहिनी जैनु श्रेष्ठले गाएको यही गीतको सेरोफेरमा रहेर आज हामी बालबाटिका कार्यक्रममा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानी गर्दै हुनुहुन्छ दिदी चन्दा विष्ट।
प्रतिभाको खोजी स्तम्भमा आज हामीले रोजेका छौँ, खोजेका छौँ प्रतिभाशाली बहिनी बाल गायिका जैनु श्रेष्ठलाई। विदेशी बसाई अर्थात् मस्को बसाइपछि नेपाल फर्केकी बहिनी जैनु श्रेष्ठले नेपाल बसाइकै क्रममा सङ्गीतप्रतिको आफ्नो रुचि लगावका कारण एक बालगीत एल्बम खेल्दै गर्दा यही बाल दिवसको अवसरमा प्रकाशनमा ल्याएकी छिन्। विदेश बसाइको क्रममा पूर्ण रूपमा विद्यालय शिक्षा प्राप्त गर्न नसके पनि आफ्नी आमाले विदेश बसाइमा घरमै दिएको शिक्षामा पनि बहिनी जैनुले निकै मेहनत गरिन् र उनी पढाइमा अब्बल पनि छिन्। रसा बसाइको क्रममा भोलिको नेपाल प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्न सफल उनै प्रतिभाकी धनी बहिनी जैनु श्रेष्ठ अहिले रेडियो नेपालमा हाम्रो प्रत्यक्ष भेटवार्तामा उपस्थित भएकी छिन्। आओ भाइ बहिनी, उनै प्रतिभाकी धनी बहिनी जैनु श्रेष्ठसँग भएको रमाइलो कुराकानी सुनौ। बहिनी जैनुलाई हाम्रो प्रतिभाको खोजी स्तम्भमा स्वागत गर्छु।
धन्यवाद।
जैनु, पहिलो हो यो रेडियो नेपाल आएको चाहिँ?
हजुर।
के सोचेको थियो अनि कस्तो लाग्यो आएपछि?
मैले त अब भनौँ भने यस्तो राम्रो हुन्छ भन्ने सोचेको त थिइनँ, तर मलाई अहिले आउँदाखेरि एकदमै खुसी लागिरहेछ अनि कस्तो मजा आइरहेछ।
मजा लागिरहेको छ।
हजुर।
हामीलाई पनि तिमीसँग कुराकानी गर्दाखेरि रमाइलो लागिरहेको छ। र जैनु, यो तिमी मस्कोबाट नेपाल आएको कति भयो नि फर्केको?
ए, फर्केको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
यो 1.5 वर्षको क्रममा विद्यालय चाहिँ गएको छैनौ?
गएको छैन।
किन होला नि?
अब फेरि त्यहाँबाट आउँदाखेरि चाहिँ त्यहाँको वेदर यहाँ सुट भएन।
हजुर, मस्को हावापानी चाहिँ नेपालमा मिलेन तिमीलाई?
अनि मिलेन, अनि म बिमारी भइरहेको भएँ। अनि त्यसरी अब विदेश पनि जाने बेला भइसकेको थियो, त्यसरी घरमै परिरहेको बसेँ।
विद्यालयको शिक्षालाई अनुकूल नभए पनि तिम्रो स्वरलाई चाहिँ नेपाल बसाइ असाध्यै अनुकूल भएछ नि है।
हजुर।
भर्खरै मात्र अर्थात् यही वर्षको यो बाल दिवसको अवसरमा तिम्रो एकल गीती एल्बम खेल्दा खेल्दै प्रकाशनमा आएको छ हैन? कस्तो महसुस भयो त्यति बेला?
एकदमै एकदमै खुसी लाग्यो, एकदमै एक्साइटेड भएँ म धेरै।
हो, सोचेको भन्दा पनि?
हजुर।
कहिले एल्बम निकाल्छु भन्ने सोच आएको थियो?
हजुर, आएको थियो।
आएको थियो।
हजुर।
यो एल्बमबाट प्राप्त भएको रकम के को लागि प्रयोग गर्छौ नि?
यो एल्बमबाट प्राप्त भएको रकम चाहिँ त्यो म जस्तै अब सानो बालबालिकाहरू जुन चाहिँ बाढी पीडित छ उनीहरूलाई हेल्प गर्नलाई चाहिँ प्रयोग गर्छु भनेर सोचाइ छ।
यो सोच चाहिँ कहाँबाट आयो नि?
यो सोच चाहिँ मेरो मम बाबाको प्रेरणालेबाट पनि, अनि म टिभी हेर्दाखेरि चाहिँ त्यो बच्चाहरू रोइरहेको देखेर मलाई एकदमै दुख्यो, अनि त्यसरी मलाई चाहिँ सोचाइ आएको।
धेरै नै राम्रो। तिमीले बाढी पीडित विपत्तिमा परेका जुन बालबालिकाहरूको आवश्यकताको लागि यो रकम प्रयोग गर्न लागेछौ, एकदमै खुसी लाग्यो। तिम्रो यो एउटा पहल हो होइन? यस्ता पहलले आउने दिनमा धेरै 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 अझै सफलताहरू हासिल गर्दै जाउन्। बहिनी जैनुलाई हाम्रो शुभकामना पनि छ। जैनु, यो नामको अर्थ के हो थाहा छ?
जैनु? हजुर, मलाई चाहिँ अब त्यो नामको त्यति त अर्थ थाहा छैन, तर मम्मीले भन्नुभएको जैनुको अर्थ चाहिँ अब मम्मीले भन्नुभएको जिनियस हो भन्नुहुन्छ, मलाई थाहा भएन।
हो र?
हजुर।
जे होस् राम्रो छ नि होइन?
हजुर।
तिम्रो दिदीको नाम के हो नि?
निजु।
निजु।
हजुर।
कसले राखिदिएको नि यो जैनु निजु नाम?
यो मेरो मम बाबाले राखिदिनु भएको नाम।
मम्मी बाबाले।
हजुर।
बाबा के गर्नुहुन्छ नि?
बाबा परराष्ट्रमा काम गर्नुहुन्छ।
हो र?
हजुर।
अनि मम्मीले नै तिमीलाई चाहिँ पढाइमा सबै हेल्प चाहिँ मम्मीले गर्नुहुन्छ?
हजुर।
आफ्नो मम्मीले जति हेल्प गरेको छ त्यही अनुसार तिमीले पनि गर्ने गरेको छ कि छैन?
अनि त्यो गर्ने गरेको छु।
के माने?
मम्मीले भन्दाखेरि गर्दै गइरहेको छु, सानोतिनो काममा हजुर गर्छु।
रमाइलो लाग्छ कि लाग्दैन गर्दाखेरि?
रमाइलो लाग्छ।
अहिले तिमीले आफ्नो प्रतिभा सँगसँगै अगाडि बढिराखेको छौ, शिक्षामा त्यत्तिकै तिम्रो मम्मीले चाहिँ तिमीलाई सहयोग गरिराख्नु भएको छ र अहिले गीती एल्बम पनि निकाल्न सक्यौ होइन?
हजुर।
यसको श्रेय चाहिँ तिमी केलाई दिन्छौ?
यो सफलताको पछाडि हातमा चाहिँ मेरो मम बाबाको मेहनत र मम बाबाको माया र उहाँहरूले जति भनौँ कति मेहनत गर्नुभएको छ मलाई यहाँसम्म पुऱ्याउनलाई, उहाँकै हात छ मेरो यति पुऱ्याउनलाई।
जैनु, तिमी चाहिँ कत्रो बेलादेखि चाहिँ गाउन थाल्यौ नि?
म चाहिँ 9 वर्षदेखि गाउन थालेको।
9 वर्षदेखि। सङ्गीतप्रति कसरी रुचि जाग्यो?
सङ्गीतप्रति चाहिँ मैले अब भनौँ भने चाहिँ मैले जब त्यो गीत सुनेँ त्यसमा कस्तो राम्रोले त्यो भावले कस्तो मजाले उनीहरूले गाएको।